23औँ दिनको जादुको अभ्यास। म पढ्छु, तिमी सुन, अनि पछि के बुझ्यौ मलाई भन है। ल, 23औँ दिनको जादु अभ्यास। तपाईँले श्वास फेर्ने चमत्कारिक हावा। बिहानी पख तपाईँ ताजा हावा खानका लागि केही कदम हिँड्न निस्किनुहुन्छ र फर्कँदा तपाईँ बेग्लै व्यक्ति बन्न सक्ने सम्भावना छ। खुसीले भरिएको, आनन्दले भरिएको त्यो क्षण। यदि केही वर्ष अघि कसैले मलाई मैले लिइरहेको श्वासप्रति कृतज्ञ होऊ भनेको हुन्थ्यो भने मैले उसलाई बौलाहा ठान्ने थिएँ। मैले फेर्ने श्वास र लिने ताजा हावाप्रति कृतज्ञ हुने कुरा मेरो दिमागमा कसैगरी घुस्दैनथ्यो। यो संसारमा श्वास फेर्नका लागि किन कसैले कृतज्ञ हुनुपर्ने नि? तर जसै कृतज्ञताका माध्यमबाट मेरो जीवन परिवर्तन भयो, त्यो बेला मैले वास्तवमै हामीले फेर्ने श्वास वा लिने अक्सिजनका लागि पनि हामी कृतज्ञ हुनुपर्ने रहेछ भन्ने बुझेँ। पहिला मैले यी सबै कुराका लागि कृतज्ञता महसुस गर्दिन थिएँ। सबै कुरा सित्तैमा पाएको ठान्थेँ, तर मैले जब यो कुरा बुझेँ, पूर्णतया चमत्कार मेरो जीवनमा घट्यो। पहिला म साना कुराका लागि पनि पसिना बगाउँथे। यो मेरो सानो संसारमा दिनदिनै गर्नुपर्ने काम थियो। तर जसै मैले मेरो आँखा खुला छाड्न थालेँ, मैले आफ्नो परिवेशलाई व्यापक बनाउन थालेँ। मलाई थाहा हुन थाल्यो वास्तवमा हाम्रो ब्रह्माण्ड कति ठुलो छ। महान वैज्ञानिक सर आइज्याक न्युटनले भनेका थिए, जब म सौर्य प्रणालीलाई विचार गर्छु र हेर्छु, त्यहाँबाट म पृथ्वीलाई पनि देख्छु र त्यसले ठ्याक्कै पाउनुपर्ने जति ताप र प्रकाश पाएको बुझ्छु र यो त्यतिकै हावाको तालमा पक्कै भएको होइन। यी शब्दले मलाई ठुलोभन्दा ठुलो चित्रमा सोच्न बाध्य पारिदियो। हाम्रो वरपर सुरक्षात्मक वातावरण छ। यो एउटा दुर्घटनाका कारण भएको पक्कै होइन। झन् यो वातावरणमा अक्सिजन र हावा छैन भने के होला त? रुख बिरुवाहरूले हाम्रा लागि आवश्यक पर्ने अक्सिजन दिन्छन् र यो पक्कै दुर्घटनाका कारण भएको होइन। हाम्रो सौर्य प्रणाली ठिक ठाउँमा ठिक तरिकाले अव्यवस्थित छ। यो त्यतिकै हावा तालमा अडिएको छैन। अनि यस्तै कुरा हाम्रो आकाशगङ्गा ग्यालेक्सीमा पनि ठ्याक्कै लागू हुन्छ। ब्रह्माण्डमा भएका कयौँ कुराहरूले हाम्रो पृथ्वीलाई अड्याएको छ, हाम्रो जिन्दगीलाई भरथेग गरेको छ। यसका लागि सही दूरी र रेसियोमा काम भएको छ। यो सबै चक्कुको धार जत्तिकै धारिलो छ। यी सम्पूर्ण चिजमध्ये एउटै कुरामा पनि गडबड भयो भने पृथ्वीमा जीवन बाँच्न योग्य हुने छैन। यहाँ भएका मध्ये कुनै पनि कुरा दुर्घटनावश तितरबितर भयो भने कस्तो स्थिति होला भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले त यो ब्रह्माण्ड एउटा गजबको डिजाइन हो। हाम्रो पृथ्वी गजबको ठाउँ हो, हाम्रा लागि पूर्णतया सन्तुलित। जब तपाईँलाई यो कुराको महसुस हुन्छ, यी कुनै पनि कुरा दुर्घटनावश भएको होइन भन्ने कुराले तपाईँको दिमागमा ठ्याक्क हिर्काउँछ। माइक्रोस्कोपले देखिने ससाना चिजदेखि ठुल्ठुला चिजसम्म हाम्रो जीवन सहज बनाउन भूमिका खेलिरहेको छ भन्ने महसुस गर्नुहुन्छ। त्यो बेला तपाईँले कृतज्ञताको अपूर्व भाव महसुस गर्नुहुनेछ।
किनभने यी सबै तपाईलाई बचाउन निर्माण भएका हुन्। तपाईले श्वास लिइरहेको चमत्कारिक हावा प्रकृतिमा त्यत्तिकै उत्पन्न भएको होइन। यो दुर्घटनावश उत्पन्न भएको होइन। यो हावा हामीले श्वास लिनका लागि बनाएको हो। यो श्वास तपाईको शरीरभित्र जान्छ। यही श्वासले फोक्सोमा पुगेर तपाईको रगतलाई अक्सिजन दिँदै हरेक पल नयाँ बनाइरहेको छ। हामी एकपछि अर्को श्वास लिन्छौँ र हाम्रा लागि सधैँ यस्तै यत्तिकै श्वास छँदैछ र भइरहन्छ भनेर मान्छौँ। हाम्रो शरीरमा अक्सिजन सबैभन्दा बढी छ। जसै हामीले श्वास लिन्छौँ, यसले हरेक कोषहरूलाई खाना दिन्छ। त्यसैले हामी लगातार बाँचिरहेका छौँ। हाम्रो जीवनको सबैभन्दा सर्वोत्तम र महत्त्वपूर्ण उपहार नै, सर्वोत्तम र महँगो उपहार नै हावा हो, किनभने यो बिना संसारका कुनै पनि केही मिनेटसम्म भन्दा बढ्ता बाँच्न सक्दैन। जब मैले पहिलो पटक कृतज्ञताको चमत्कारिक शक्ति प्रयोग गर्न थालेँ, जीवनमा निजी रूपमा चाहने कैयौँ कुराका लागि कृतज्ञता महसुस गर्थे अनि यसले काम गर्थ्यो। तर जब मैले जीवनको वास्तविक उपहारका लागि कृतज्ञता महसुस गर्न थालेँ, यो सबभन्दा शक्तिशाली बलका रूपमा उदाउन थाल्यो। अर्थात् जब म सूर्यास्त देख्थेँ, पहिलेको भन्दा बढ्ता कृतज्ञता महसुस गर्थेँ। रुख, समुद्र, घाँसमा शीतलको थोपा देख्दा, मेरो जीवन पाएकोमा, मेरो वरपर भएका मानिसहरू पाउँदा, मसित भएका सबै किसिमका भौतिक वस्तुहरू मैले देखेर पुरा भएका सबै सपनाहरूका लागि म कृतज्ञता महसुस गर्थेँ र त्यो महसुस गराई पहिलेको भन्दा अझ गहिराईको अनुभूति हुन्थ्यो। अहिले मैले बुझेँ, वास्तवमै बुझेँ, यो संसार किन यो रूपमा छ। जब हामीले साँच्चीकै जिन्दगी र प्रकृतिको यो अनुपम उपहारका बारेमा महसुस गर्छौँ, त्यति बेला हामीले फेर्ने श्वास र लिने हावा साधारण हावा हुँदैन। यो त चमत्कारिक हावा बन्न पुग्छ। यस्तो बेलामा हामी कृतज्ञताको सबैभन्दा गहिरो सम्भावित तहमा पुग्छौँ अनि जो कृतज्ञताको यति गहिरो तहमा पुग्छ, उसले पूर्णतया अकुत आनन्द र खुसी हासिल गर्छ। आज रोकिनुहोस् र सोच्नुहोस्। तपाईँले लिने गरेको गर्भिलो हावाका बारेमा समय दिनुहोस्। चेतनापूर्वक 5 पटक श्वास लिनुहोस्। यो हावा तपाईँको शरीरभित्र छिरेको अनुभूत गर्नुहोस् र भित्र छिर्दै जाँदा आनन्दको अनुभूत गर्नुहोस्। श्वासलाई उत्तिकै आनन्दले बाहिर निकाल्नुहोस्। 5 पटक आज 5 पटक पूर्ण रूपले श्वास लिनुहोस् र यो अभ्यास दिनमा 5 पटक गर्नुहोस्। श्वास लिँदै गर्दा चमत्कारिक शब्द भन्नुहोस्, मैले लिने यी चमत्कारिक हावाका लागि म कृतज्ञ छु। अनि साँच्चीकै हृदयबाट कृतज्ञता महसुस गर्नुहोस् र यसलाई मूल्यवान ठान्नुहोस् हृदयबाटै। अब तपाईँले लिने यो श्वास कुनै हावा होइन, जीवनदायिनी शक्ति हुनेछ। तपाईँले यो चमत्कारिक अभ्यास घर बाहिर खुला हावामा वा बगैँचामा भएका बेला गर्नुभयो भने यसको असर अन्य ठाउँको तुलनामा अझ तीव्र हुनेछ। तपाईँले त्यति बेला वास्तवमै गरिएका त्यो भाव महसुस गर्नुहुनेछ र ताजा हावाको महत्त्व बुझ्नुहुनेछ। त्यसो गर्न सम्भव भएन भने तपाईँले कोठाभित्रै पनि यो अभ्यास गर्न सक्नुहुनेछ। तपाईँले जब लामो श्वास तान्नुहुन्छ, आँखा बन्द गर्नुहोस्। तपाईँले यो क्रिया खुला आँखाले पनि गर्न सक्नुहुनेछ। तपाईँ कहाँ हिँडिरहेका बेला पनि यो अभ्यास गर्न सक्नुहुनेछ। तपाईँ केही कामको माध्यम कसैलाई कुरिरहेको बेला पनि गर्न सक्नुहुनेछ।
किनमेल भइरहेको बेलामा पनि, जुनसुकै र जस्तोसुकै अवस्थामा पनि यो अभ्यास गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले श्वास लिँदा वा फाल्दा साँच्चीकै हृदयबाट कृतज्ञ अनुभूत गर्नुहोस् कि भएन भन्ने कुरा हो। कसरी श्वास लिनुहोस्? यसरी श्वास लिनुहोस् कि जसरी तपाईँ प्राकृतिक रूपमा लिनुहुन्छ, किनभने चमत्कारिक अभ्यास तपाईँले कसरी श्वास फेर्नुहुन्छ भन्ने बारेमा होइन, बरु यो त तपाईँले श्वास लिन पाएकोमा कृतज्ञता महसुस गराइ मात्र हो। यदि लामो श्वास फेर्दा तपाईँलाई बढ्ता सहज हुन्छ, यस्तो अवस्थामा तपाईँले बढ्ता कृतज्ञता महसुस गर्नुहुन्छ भने ठुलो श्वास फेर्नुहोस्। यदि तपाईँले यसरी श्वास लिँदा मनमनै चमत्कारिक शब्द धन्यवाद भन्नु अझ बढी सहज हुन्छ भने श्वास फ्याँक्दै गर्दा ठुलो स्वरले धन्यवाद भन्नुहोस्। प्राचीन शिक्षामा के भनिएको छ भने कुनै व्यक्ति कृतज्ञताको सबैभन्दा उपल्लो तहमा पुग्यो भने उसले आफूले फेरेको श्वासका लागि पनि कृतज्ञ हुन्छ र जसै आफूले फेरेको श्वासका लागि कोही कृतज्ञ हुन्छ भने उसले शक्तिको नयाँ तहमा प्रवेश गर्छ अनि यस्तो बेलामा उनीहरू वास्तविक किमियागर बन्न पुग्छन्। उनीहरूले बिना कुनै परिश्रम आफ्नो जीवनको जुनसुकै अवस्थामा जे कुरालाई पनि सुनमा परिणत गर्न सक्छन्। तपाईँले श्वास फेर्ने चमत्कारिक हावाहरूको अभ्यास। चमत्कार अभ्यास नम्बर 1 को 1 देखि 3 तह पुनः अभ्यास गर्नुहोस्, आशिष गर्नुहोस्, 10वटा आशिषको सूची तयार पार्नुहोस्। तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्। तपाईँको सूची पुनः पढ्नुहोस् र भन्नुहोस् धन्यवाद, धन्यवाद, धन्यवाद। हरेक पटक जति बढी कृतज्ञता महसुस गर्न सक्नुहुन्छ गर्नुहोस्। 2, आज दिनमा 5 पटक तपाईँले लिने गर्भिलो श्वासका बारेमा सोच्नुहोस्। सचेतनपूर्वक 5 पटक श्वास लिनुहोस् र यसलाई शरीरभित्र प्रवेश भएको अनुभूत गर्नुहोस्। जसै यी श्वास लिनुहुन्छ यसलाई भित्र र बाहिर गरेको आनन्द महसुस गर्नुहोस्। 3 नम्बर, तपाईँले लिएको 5 पटकको श्वासपछि चमत्कारिक शब्द व्यक्त गर्नुहोस्। मैले श्वास लिने चमत्कारिक हावाका लागि म कृतज्ञ छु। सुत्न जानु अघि चमत्कारिक ढुङ्गोलाई हातमा लिनुहोस् र दिनभरि गजबको अनुभूति गरेकोमा जादुको शब्द धन्यवाद, धन्यवाद, धन्यवाद भन्नुहोस् भनेर यसरी दिनभरि हामीले लिने श्वासलाई लामो गहिरो श्वास लिने, धन्यवाद भन्ने, जुनसुकै जे काम गरिरहेको बेलामा पनि यो श्वास लिन सकिन्छ र श्वासमा फर्केर धन्यवाद, धन्यवाद, धन्यवाद भन्न नबिर्सिने भनिएको छ।
हामीहरूले कम्तीमा 5चोटि लामो श्वास लिनुपर्छ र त्यो 5चोटि लामो श्वास दिएपछि हामीले धन्यवाद भन्दै हामीले आज दिनभरि गरेको सबै कामहरूलाई पनि धन्यवाद भन्दै कृतज्ञता जनाउनुपर्छ। हामीहरूले पिउने पानीलाई पनि हामीहरूले धन्यवाद दिनुपर्छ। हामीले खाने खानालाई पनि हामीले धन्यवाद दिनुपर्छ। सँगसँगै हामीले के भन्छ, दिनभरिमा जति पनि काम गर्यो त्यो सबै काम राम्रो र सफल होस् भन्नको लागि पनि हामीहरूले गरेको कामहरूमा हामीहरूले आत्मविश्वास र जसले पनि सहयोग गर्नुभएको छ र जुनसुकै कुरालाई पनि हामीहरूले धन्यवाद दिनुपर्छ।
हामीले जे कुरा गर्दा पनि कृतज्ञता व्यक्त गर्नुपर्छ अनि जादुको शब्द धन्यवादको प्रयोग गर्नुपर्छ अनि दिनभरिमा 5चोटि लामो गहिरो सास फेरेर कृतज्ञता व्यक्त गर्नुपर्छ। हरेक सासमा हरेक सासलाई कृतज्ञता व्यक्त गर्नुपर्छ। दिनभरि गरेको कामहरूलाई कृतज्ञता व्यक्त गर्नुपर्छ। जे गर्दा पनि धन्यवाद दिनुपर्छ।